सबैमा मेरो हार्दिक नमस्कार। जीवन एउटा मुक्ति यात्रा हो मेरो विचारमा। मैले चाहिँ राजनीतिलाई त्यही जीवनको एउटा मुक्ति यात्राको अभिन्न अङ्ग ठान्छु र राजनीति परिवर्तनको निम्ति, सेवाको निम्ति हामीले आत्मसात गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत म राजनीतिक जीवनमा छु। राजनीतिक जीवनमा र राजनीतिमा विभिन्न उतार चढावहरू हामीले बेला बेलामा बेहोर्नु पर्ने नै हुन्छ। अहिले देशको अगाडि भएको चारवटा कार्यभारको बारेमा मैले प्रारम्भदेखि नै सबैको ध्यान आकर्षण गराइराखेको छु। हामी सबैको भूमिका, चाहे राजनीतिक नेतृत्वको होस्, चाहे कर्मचारी संयन्त्रको होस्, चाहे सुरक्षा निकायको होस्, वा हाम्रा अरू सिभिल सोसाइटी बाहेक अरू सबैको यही चारवटा कार्यभारलाई पुरा गर्नमा आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने हुन्छ। म फेरि पनि तपाईहरूसँग औपचारिक रूपमा गृहमन्त्रीको रूपबाट बिदा हुने अवसरमा पनि त्यो कुरा स्मरण गराउन चाहन्छु। तपाईहरूको अहिलेको आफ्नो भूमिकामा वा यो भूमिका कुनै ढङ्गले परिवर्तन कहिले भएछ भने पनि हाम्रो अगाडि यो देशको सामु रहेका चारवटा मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने कार्यभार छ भनेर बुझ्नुहोला, स्मरण गर्नुहोला, त्यसलाई मार्गनिर्देशक बनाउनुहोला। पहिलो, हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राख्नु छ, त्यसलाई रक्षा गर्नु छ, त्यसलाई सुदृढ गर्नु छ। त्यसको निम्ति हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनु छ, राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु छ। त्यसैले पहिलो हाम्रो कार्यभार त्यही नै हुन्छ। हामीले हाम्रो देशको रक्षा गर्न सकेनौँ भने, हाम्रो राष्ट्रिय एकताको रक्षा गर्न सकेनौँ भने आफ्नो अरू सबै कुराहरू गौण बन्न जान्छन्। त्यसकारणले हाम्रो सर्वोपरि प्राथमिकताको कार्यभार यो हो। दोस्रो, हामीले निकै लामो अवधि 6 दशकभन्दा बढी सङ्घर्ष गरेर नेपालमा निरङ्कुश तन्त्रको अन्त गरेर लोकतन्त्र स्थापना गरेका छौँ। जुन लोकतन्त्र आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्रको सामाजिक अन्तर्व्यवस्थाको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ। त्यो संविधान र यो आफ्नै प्रकारको मौलिक ढाँचाको लोकतन्त्रलाई रक्षा गर्नु, सुदृढ गर्नु, व्यवहारमा अभ्यास कार्यान्वयनको प्रक्रियामा लैजानु हाम्रो दोस्रो मुख्य कार्यभार हो। र यसो गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कार्यभार पुरा गर्ने सन्दर्भमा अहिले केही चुनौतीहरू देखा परिराखेका छन्, केही प्रतिगामी आक्रमणहरू भइराखेका छन्। तर म यहाँ सबैलाई ध्यान आकर्षित के गराउन चाहन्छु भने हामीले राजनीतिक रूपमा प्रतिगमन मुर्दाबाद भनेर वा यो संविधान र लोकतन्त्रको रक्षा गरौँ भनेर मात्रै यो उपलब्धिको, यो नयाँ व्यवस्थाको रक्षा हुन सक्दैन। त्यसको निम्ति हामीले सामाजिक आर्थिक रूपान्तरणको कार्यभार पुरा गर्नुपर्ने हुन्छ। तैपनि राज्यले त झनै संविधान र कानुनको रक्षा गर्नु, कार्यान्वयन गर्नु दायित्व हुन्छ। त्यस अर्थमा हामीले आफ्नो ठाउँबाट यो लोकतान्त्रिक व्यवस्थाको, संविधानको रक्षा गर्नुपर्ने हुन्छ, यसलाई सुदृढ गर्नुपर्ने हुन्छ। तेस्रो कुरा, हाम्रो अहिलेको परिवर्तनहरू जनयुद्ध जनआन्दोलनको परिणाम त हुँदै हो, त्यो सँगसँगै शान्ति प्रक्रियाको पनि परिणाम हो। शान्ति प्रक्रियाको एउटा कार्यभार, मुख्य कार्यभार अहिले पनि बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा भएको छैन, त्यसैले शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन। शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई हामीले यसपटक पुरा गर्नुपर्ने छ र हामीले यसलाई धेरै थाती राख्न रहन दिनु हुँदैन। त्यसले दिगो शान्तिमा मात्रै प्रश्न उठाउने होइन, नेपाली समाजको राष्ट्रिय मेलमिलापको आवश्यकतामा मात्रै प्रश्न उठाउने होइन, त्यसले शान्ति प्रक्रियाको अङ्गको रूपमा ल्याइएको परिवर्तनलाई पनि यसले चाहिँ कहीँ न कतै आघात पुर्याउन सक्छ। त्यस कारणले शान्ति प्रक्रियाको बाँकी कामलाई हामीले हर हालतमा पुरा गरेर अगाडि बढ्नुपर्छ। त्यसो गर्दाखेरि हामीले पीडित मैत्री, राष्ट्रिय मेलमिलाप र दिगो शान्ति स्थापनालाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रियालाई टुङ्ग्याउनु पर्ने हुन्छ। र आजको चौथो र केन्द्रीय कार्यभार भने चाहिँ मैले अघि ध्यान आकर्षित गर्न खोजेँ, सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो। यो कार्यभारलाई हामीले किन केन्द्रीय कार्यभार बनाउनु जरुरी छ भने हामीले राजनीतिक परिवर्तनको निम्ति 6 दशकभन्दा बढी सङ्घर्ष गऱ्यौँ, युगान्तकारी महत्त्वको ऐतिहासिक राजनीतिक परिवर्तन पनि गऱ्यौँ, तर त्यो राजनीतिक परिवर्तन चाहिँ राजनीतिक अधिकारको निम्ति मात्रै होइन। त्यो राजनीतिक परिवर्तन त त्यसलाई माध्यम र साधन बनाएर आम जनताको जीवन फेर्नका लागि हो, देशलाई समृद्ध बनाउनको निम्ति हो र त्यसको प्रतिफल आम जनताले प्राप्त गरोस् र सबैले नयाँ जीवन प्राप्त गरोस् यो राजनीतिक परिवर्तनबाट भन्ने त्यसको मूल उद्देश्य हो। यो कोणबाट हेर्दा राजनीतिक परिवर्तन पछाडि जे जति आर्थिक विकास र समृद्धिको क्षेत्रमा काम भए केही न केही भएका छन्, तर सन्तुष्ट हुने स्थितिको छैन। जनताले आफ्नो जीवनै यो राजनीतिक परिवर्तनमा फेर्ने काम गर्यो भनेर महसुस गर्ने स्थिति अझै हामीले बनाउन सकेका छैनौँ। यो यथार्थ हो। त्यसकारणले आजको केन्द्रीय कार्यभार चाहिँ यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई, आर्थिक विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाएर फड्कोकारी बिन्दुमा पुर्याउनु हो र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानपानी जस्ता जीवनको आवश्यकताहरू पुरा गर्ने र अर्कोतिर चाहिँ 30 लाखभन्दा बढी श्रमिकहरू जो खाडी मुलुक र मलेसियामा छन्, ती श्रमिकहरूलाई आफ्नै देशमा आमाबाबुको काखमा, बालबच्चाको साथमा, परिवारको साथमा मातृभूमिमा श्रम पसिना सिंचित गरेर बस्न पाउने वातावरण सिर्जना गर्नु हो। तब मात्रै राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ। मैले बारम्बार जोड दिँदै आइराखेको छु। त्यस कारणले यो कार्यभारलाई अहिले हामीले केन्द्रीय कार्यभार बनाउनुपर्छ। यसो गरिएन भने जनतामा निराशा पैदा हुन्छ, आक्रोश पैदा हुन्छ। त्यो निराशा र आक्रोशले राष्ट्रियता पनि कमजोर पार्छ, यो व्यवस्थामाथि पनि प्रश्न उठाउँछ र त्यसले चाहिँ समाजमा आम अराजकता पैदा हुन्छ र देशलाई फेल्ड स्टेटमा लैजाने खतरा हुन्छ। त्यस कारणले हामीले कुनै पनि मूल्यमा सामाजिक आर्थिक रूपान्तरणको कार्यभारलाई, आर्थिक विकास र समृद्धिको कार्यभारलाई तीव्र बनाएर फड्कोमा पुर्याउनै पर्छ। त्यसमा यताउता गर्न मिल्ने स्थिति छैन। त्यसको निम्ति अहिले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभारलाई आफ्नो मूल मन्त्रको रूपमा अगाडि सारेर काम गरिराखेको हो। तर अहिले सरकारको समीकरणमा फेरबदल भयो। म त्यसको राजनीतिक औचित्यको बारेमा अहिले धेरै चर्चा व्याख्या गर्न चाहन्न, तैपनि परिवर्तन भयो। परिवर्तन भएपछि त्यसको औचित्य पुष्टि गर्ने हो भने यसको मूलमा के हुन्छ भने त्यही सामाजिक आर्थिक रूपान्तरणको काम, विकासको काम, समृद्धिको काम गर्न सकिएन, अब चाहिँ गरेर देखाइन्छ भन्ने भयो भने यसको पुष्टि हुन्छ। त्यहाँ केही समस्या भयो त्यो कोलिसनबाट, होइन भने एउटा कोलिसन बनाउने, अर्को कोलिसन चाहिँ फेरि बनाउने क्रमले थप निराशा र थप चाहिँ आक्रोश पैदा गर्ने बाहेक अरू काम गर्न सक्दैन। त्यस कारण आजको चुनौती यो नयाँ सरकार बनेको परिस्थितिमा के हो भने हामीले अघि भनेका चारवटा कार्यभारलाई केन्द्रमा राखेर काम गरौँ, मुख्यत सुशासन र समृद्धिको कामलाई फड्कोकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। आगामी दिनमा त्यो चुनौती साथ तपाईँ हामी छौँ। तपाईँहरूले त अब स्थायी सरकारको रूपमा काम गर्ने हो, त हामी राजनीतिक नेतृत्वको अगाडि ठुलो चुनौती छ। यो नयाँ समीकरणको औचित्य पुष्टि गर्ने भनेको सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र बनाइया थियो, अत्यन्तै तीव्र बनाउन खोजिया थियो, सकारात्मक हस्तक्षेपलाई गुणात्मक तहमा पुर्याउन खोजिया थियो, अलि सकिएन त्यो समीकरणबाट भनेर यो समीकरणद्वारा हामीले त्यो कुरा व्यवहारमा पुष्टि गर्न सक्नुपर्ने चुनौती हामीसँग छ। अब लिडरसिपले त्यो दिशातिर काम गर्नुपर्छ र तपाईँहरूबाट सबैसँग त्यसको निम्ति सहयोगको अपेक्षा हामीले गर्नुपर्छ। त्यसको निम्ति म अपिल गर्न चाहन्छु। यो बिचमा म धेरै कुरा त अहिले के भनौँ, सुशासनको सन्दर्भमा काम गर्दाखेरि मैले भनेको पहिलो कुरा तपाईँहरूले सुन्नु भएको छ, सुशासनको निम्ति पहिलो पूर्व शर्त राजनीतिक नेतृत्वको कमिटमेन्ट र पारदर्शिता र स्वच्छता हो। अरूलाई भनेर अरू सबै सेकेन्डरी हो, सहयोगी हो। पोलिटिकल लिडरसिप, सरकारको नेतृत्व गर्ने राजनीतिक नेतृत्वहरूले आफूलाई स्वच्छ ढङ्गले प्रस्तुत गर्न सक्यो, निष्ठावान ढङ्गले प्रस्तुत गर्न सक्यो, पारदर्शी ढङ्गले प्रस्तुत गर्न सक्यो र कमिटमेन्ट देखा पर्यो भने मात्रै अरू चाहिँ सहयोगी हुन सक्छन्। त्यस कारण पहिलो आवश्यकता हो। त्यसको निम्ति मैले त राजनीतिको सफाई नेपालको अहिलेको देश फेर्ने अभियानको पूर्व शर्त हो भनेको छु। Clean politics change the country भन्ने मेरो स्लोगान नै छ। अब त्यो चाहिँ हामीले नै गर्ने हो, तपाईँहरूले पनि अलिअलि सहयोग गर्न सक्नुहुन्छ। जुन नेतृत्वले गलत काम गर भन्छ नगर्ने, संविधान र कानुन विरुद्ध म काम गर्दिनँ, व्यथिति म हुन दिन्न, अनियमितता हुन दिन्न, भ्रष्टाचार हुन दिन्न, होइन भन्ने कुरामा तपाईँहरू अडान लिइदिनु भयो भने राजनीतिक नेतृत्व ठिक ठाउँमा आउन सक्ने प्रक्रियालाई मद्दत पुग्छ। त्यस कारण राजनीतिको सफाइको निम्ति सबभन्दा पहिले राजनीतिक नेतृत्व आफै आत्मालोचक हुनु पर्यो, रूपान्तरित हुनु पर्यो। तर तपाईँहरूले पनि त्यसमा सहयोग गर्न सक्नुहुन्छ यो अघि भनेको प्रक्रियाद्वारा। त्यस पछाडि हामी सबैको आफ्नो भूमिका हुन्छ। प्रशासन संयन्त्र, निजामती कर्मचारीको, सुरक्षा क्षेत्रका कर्मचारीहरूको सबैको भूमिका हुन्छ र समाजको नागरिक समाज, बुद्धिजीवी, पत्रकारहरूको त आफ्नो ठाउँको भूमिका भइ नै हाल्ने। यस पछाडि चाहिँ सरकारमा हामीले चाहिँ निजामती कर्मचारीहरू र सुरक्षा क्षेत्रका कर्मचारीहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। र त्यो कुरा व्यवहारमा मलाई अनुभव के छ भने लिडरसिप सही भयो भने प्रहरी कर्मचारी वा चाहिँ निजामती कर्मचारीको साथ मूलभूत रूपमा नपाइने भन्ने हुन्न भन्ने मेरो अनुभव छ। पहिला काम गरेका सबै मन्त्रालयको अनुभव पनि त्यही छ, होइन, अहिले काम गर्दाको अनुभव पनि त्यही छ। र म तपाईँहरू सबैलाई सबभन्दा पहिले आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो ब्युरोक्रेसीको लिडरसिपदेखि हाम्रो सुरक्षा निकायका लिडरसिप सबैले यो सुशासनको अभियान र गृह मन्त्रालय चालेको अरू अभियानमा तपाईँहरूको सहयोग रह्यो, सधैँ सकारात्मक भूमिका रह्यो। त्यसको निम्ति म हृदयदेखि नै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मैले सबै अरूलाई पनि भन्ने गरेको छु, ब्युरोक्रेसीलाई दोष दिएर, ब्युरोक्रेसीको नै आफ्नो भूमिका हुन्छ, वा पुलिसलाई दोष दिएर हामी बच्न पाउँदैनौँ। हामी ठिक ठाउँमा भयो भने अलिअलि त उहाँहरूको गतिले प्रभावित पार्छ, तर पनि हामी ठिक ठाउँमा भयो भने त्यो ठिकको वरिपरि ल्याउन सकिन्छ भन्ने मेरो जो निष्कर्ष गतकाल दिएको थियो अहिले पनि पुष्टि भएको छ र तपाईँहरू सबैले सही पहल कदमीमा सकारात्मक रूपले योगदान गर्नुभएको छ। त्यो म कहिले पनि बिर्सन्न, म त्यसलाई स्मरण गरि नै राख्छु। यो काम हुन नदिउँ भन्ने खालको तपाईँहरूको कहिल्यै भएन र तपाईँहरूले सधैँ सकारात्मक ढङ्गले योगदान नै गर्नुभएको छ। अब अहिले सचिवज्यू र त्यसमा थप हाम्रो सहसचिव थानेश्वरजीले पनि बताइसक्नु भएछ हामीले पहल कदमी के के गर्यौँ भन्ने कुरा। त्यो स्पिरिटलाई कायम गर्न म दोस्रो अनुरोध गर्न चाहन्छु। लिडरसिपमा जोसुकै आओस्, त्यसमा चाहिँ आफ्नो जिम्मेवारी जे प्राप्त भएको छ त्यो जिम्मेवारीलाई कार्यान्वयन गर्न दृढतापूर्वक अगाडि बढ्ने र हामीले अहिले गरेका सकारात्मक कामहरूको निरन्तरता दिन आफ्नो तर्फबाट पहल कदमी गर्ने, होइन, त्यो कुरामा तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने म विशेष अपिल र अनुरोध गर्न चाहन्छु। हामीले यस सन्दर्भमा राष्ट्रियताको कोणबाट हामीले सबै कुरा गर्न सक्ने स्थिति होइन गृह मन्त्रालय, तैपनि हामीले दुई तिनवटा कुरामा हामीले ध्यान दियौँ। एउटा सीमा सुरक्षा हाम्रै जिम्मेवारीभित्र पर्छ, हाम्रो सशस्त्र बल नेपालले त्यसमा राम्रोसँग ध्यान दियो। हामीले गर्न सक्ने काम गरिराखेका छौँ। अझ केही गर्ने हाम्रो प्लान छ र त्यो प्लान फेरि अगाडि बढ्नेछ भन्ने मैले आशा गरेको छु। त्यसै गरी हामीले समाजमा सामाजिक एकतामा प्रहार गर्ने, त्यसलाई कमजोर पार्ने धार्मिक सद्भाव र सहिष्णुतालाई कमजोर पार्ने काम र अन्ततः राष्ट्रिय एकतालाई कमजोर पार्ने काम केही समयदेखि योजनाबद्ध रूपमा जो हुन खोजिराखेको छ त्यसलाई सचेततापूर्वक हामीले चाहिँ ल्याउँ र त्यसमालाई फ्लेरअप हुन नदिने, त्यसलाई परिस्थिति बिग्रन नदिने र काबुमै राख्ने दिशातिर हामीले सफलता प्राप्त गरेका छौँ। तर यो फेरि पनि एउटा वा अर्को रूपले अगाडि बढ्न खोज्ने स्थिति नै छ। त्यस कारणले गृह मन्त्रालयले सर्वाधिक ध्यान दिनुपर्ने एउटा क्षेत्र चाहिँ यो क्षेत्र पनि हो। र हामीले अहिले जसरी कुशलतापूर्वक हरेक ठाउँमा त्यस्तो घटना हुन लाग्दाखेरि हामीले प्रशासनिक उपाय मात्रै अपनाएनौँ। हामीले सबै प्रकारको धार्मिक सङ्गठनहरू, राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, समाजका सबै हिस्सालाई सामेल गरेर त्यसलाई कुल गर्ने र फेरि एकता र सहमतिको आधारमा अगाडि बढाउने प्रयत्न जो गर्दै आइराखेका छौँ, अब हामीले त्यो गरेर हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्ने आवश्यकता छ। त्यसै गरी राष्ट्रियताको क्षेत्रमा हामीले कुनै पनि प्रकारले हाम्रो संयन्त्रभित्र अनावश्यक घुसपैठ कहीँ कतैको हुन दिनुहुन्न भन्ने कुरामा सचेत भयौँ र हामीले हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो आफ्नो निर्णय प्रक्रियाको मौलिकतालाई कायम राख्दै सबै कुरा आफैले निर्णय गर्नुपर्ने हुन्छ र कुनै पनि प्रकारको अवाञ्छित घुसपैठहरू हुन दिनुहुन्न, त्यसले राष्ट्रियतालाई कमजोर पार्छ भन्ने कुरा पनि गृह मन्त्रालय सञ्चालन गर्दाखेरि सुरक्षा निकायहरू वा प्रशासन संयन्त्रले यसमा ध्यान दियो र यसबाट हामी चाहिँ मुक्त हुन सक्यौँ। यो पक्षमा पनि निरन्तरता हुनेछ भन्ने मैले आशा गरेको छु। यसरी हामीले राष्ट्रिय सुरक्षा, एकता र सार्वभौमिकताको क्षेत्रमा केही सकारात्मक भूमिका निर्वाह गरेका छौँ। यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यस्तै हामीले शान्ति सुरक्षाको क्षेत्रमा पनि हामीले सकारात्मक भूमिका नै खेलेर केही घटना, अपवादजनक घटनाहरू घटे। हामीले हाम्रो निर्देशनलाई सबैले समान रूपमा आत्मसात गर्न नसकेको कारणले र परिस्थितिका केही जटिलताहरूको कारणले चाहिँ केही घटनाहरू घटे जो हाम्रो अपेक्षा अनुरूपको थिएन। तैपनि हामीले त्यसलाई छानबिन गऱ्यौँ, दोषीमाथि कारवाही गर्ने प्रक्रिया लग्यौँ। तर मूल टिम प्रशासनको पनि सुरक्षा निकायको पनि एकताबद्ध भएर जहाँ गल्ती छ गल्ती भनौँ, जहाँ होइन त्यो गलत प्रचार भएको छ भने त्यो प्रचारलाई खण्डन गऱ्यौँ र हामी अगाडि बढेका छौँ। शान्ति सूची कायम गर्न हामी त्यस अर्थमा सफल भएका छौँ। अपराध नियन्त्रणको कोणबाट पनि हामीले धेरै सकारात्मक कामहरू गरेका छौँ। त्यसमा चाहिँ अपराध हुन नदिने पहिलो काम, अपराध भएकोमा अपराधीहरूलाई पत्ता लगाएर कानुनको कटघरामा लिएर आउने र चाहिँ दण्डित गर्ने काम हो। यसमा पनि हामीले सफलता नै प्राप्त गरिराखेकै छौँ। जहाँसम्म सुशासनको कुरा छ, मेरो सुरुदेखिको जोड चाहिँ सुशासनमा रह्यो, किन पर्सेप्सन ठुलो कुरा हो। अहिले जनतालाई केही समय लाग्ने विकास निर्माणको काम गर्ने र डेलिभरी दिने कुरा त आवश्यक छ नै। पहिलो कुरा चाहिँ हाम्रो देशमा सुशासन कायम गर्न खोजिएको छ, अब चाहिँ केही हुन्छ भनेर आशा जगाउनु पर्ने छ यहाँ, नत्र भने जनताको निराशाको दर यति तीव्र छ, आक्रोश बढ्दैछ र यसले पलायन एकातिर छ भने अर्कोतिर समाजमा अराजकता पैदा गर्दैछ। त्यसैले यो पलायन र अराजकतालाई रोक्न र सहीलाई समाजमा सकारात्मक चिन्तन र सकारात्मक क्रियाकलाप अगाडि बढाउनको निम्ति सुशासन आज पहिलो शर्त हुन पुगेको छ। मेसेज दिनुपर्छ, होप दिन सक्नुपर्छ सुशासनद्वारा। त्यसको निम्ति हामीले पहिलो चाहिँ मन्त्रालयमा आउन साथ यो 15 लाख सुराकी खर्च मन्त्रीले लिने जो थियो त्यसको उपायता के थियो, त्यसलाई साइन्टिफिक कसरी बनाउन सकिन्थ्यो नि एउटा पक्ष छँदैछ। तर पर्सेप्सन गलत भएको कारणले पनि हामीले पहिला दिनै त्यो खारिज गरिदियौँ, ल अब त्यो खारिज गरिदिने भनेर। पर्सेप्सन ठुलो कुरो हो। लिडरसिप नयाँ ढङ्गले केही गर्न खोज्दैछ जनमुखी भएर भन्ने कुराको पर्सेप्सन चाहिन्छ, त्यस कारण त्यो खारेज गरिदियौँ। त्यसपछि हामीले राष्ट्रिय परिचय पत्रमा भएको हाम्रो जैविक र व्यक्तिगत विवरणहरू गैर कानुनी ढङ्गले प्राइभेट कम्पनीलाई दिने जो निर्णय यसअघि भएको थियो त्यसलाई खारेज गरिदियौँ। त्यस पछाडि हामीले त्यही दिन जो सामन्तवादको निकृष्ट अवशेषको रूपमा बाँकी रहेको मिटर ब्याजी समस्या छ त्यसलाई समाधान गर्न आयोगको घोषणा गऱ्यौँ। त्यसपछि कानुन निर्माणको प्रक्रियामा गयौँ र त्यसपछि चाहिँ सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ। त्यसो गर्दाखेरि हामीले धेरै सकारात्मक भूमिका निर्वाह गऱ्यौँ पीडितलाई न्याय दिनको निम्ति। पछाडि आयोगको विघटन भइसकेपछि हामीले फेरि जिल्ला प्रहरी कार्यालयमा सबै उजुरीहरू पठायौँ। त्यसले स्वैच्छिक मेलमिलापको प्रक्रियामा लैजाने र त्यस पछाडि चाहिँ स्वैच्छिक मेलमिलापमा समाधान हुन नसके थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा लैजाने भन्ने प्रक्रियामा अगाडि बढ्न निर्देशन जारी गरेका छौँ। अहिले पनि 3000 भन्दा बढी एक महिनाभित्रमा चाहिँ पीडित न्याय पाइसक्यो जिल्ला प्रहरी कार्यालयमा र हामी यसलाई अगाडि बढाउनु खोज्छौँ। यो एउटा मैले फेरि के भन्छु भने यसलाई ध्यान दिइयोस्। अब एउटा मन्त्री गएर अर्को मन्त्री आउँदाखेरि यो प्रक्रिया कमजोर नहोस्। यो राज्यको अभिभारा हो पीडितलाई न्याय दिने काम। हामीले त्यसको निम्ति कतिपय प्रमुख जिल्ला अधिकारी साथीहरूलाई तपाईँहरूको मिटर ब्याजी सम्बन्धी काम राम्रो भएन भनेर सरुवा गरेका छौँ, कतिपय प्रहरी अधिकारीलाई सरुवा गरेका छौँ, हामीले दिनदिनै जस्तो ताकिदा गरेका छौँ। त्यस कारणले हामीले यो कामलाई फत्ते गर्नै पर्छ, यो कामलाई निरन्तर रूपमा अगाडि बढाउन जरुरी छ। त्यसै गरी हामीले चाहिँ जालसाजी गर्ने, किर्ते गर्ने, ठगी गर्ने, राज्यलाई लुट्ने यस प्रकारको प्रक्रियामाथि चाहिँ धावा बोल्नुपर्छ, आक्रमण गर्नुपर्छ र कानुनसम्मत ढङ्गले कारवाहीको प्रक्रियामा जानुपर्छ भन्ने अभियान चलायौँ। त्यसैको परिणाम ललिता निवासको हाम्रो अभियान हो। अब हामीले थालेको अभियानको प्रभाव स्वरूप अन्ततः विशेष अदालतबाट हामीले करिब करिब खरबौँको चाहिँ सरकारी जग्गा, राज्यको जग्गा जो व्यक्तिगत नाममा जालसाजी गरेर ठगी गरेर गरिएको थियो त्यो चाहिँ हाम्रो नाममा, सरकारको नाममा आउने काममा सफलता प्राप्त भयो। त्यसै गरी अब आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर विदेशको शरणार्थी बनाएर राज्यमै बसेका होइन, राज्यको हर्ताकर्ता भएका मन्त्री सचिवहरूले नै गलत ढङ्गले काम गरेर आर्थिक उपार्जन गर्न लागेको देखिसकेपछि त्यसमा कारवाहीको प्रक्रिया अगाडि बढ्यो, त्यसको परिणाम पनि तपाईँहरूले देखि नै सक्नु भएको छ। अहिले मुद्दा विचाराधीन छ। त्यसपछि सुनकाण्ड आयो। सुनकाण्डमा पनि हामीले त्यही ढङ्गले छानबिनको दायराभित्र धेरैलाई ल्यायौँ र त्यो पनि हामीले मूलभूत रूपमा सफलतापूर्वक सम्पन्न गऱ्यौँ। छानबिन आयोग थप चाहिँ न्यायाधीश स्तरमा बनेको छ, त्यसको रिपोर्टमा पनि थप केही भए आइहाल्ला, तर यस्तोलाई हामीले छोड्नुहुन्न, हामीले त्यो काम पनि अगाडि बढाएकै छौँ। त्यस पछाडि हामीले चाहिँ अहिले भर्खरै देख्नुभयो तपाईँहरूले चाहिँ यो बाँसबारी छाला जुत्ताको च्याम्पियन फुटवेयरको नाममा सम्झौता गरेर जसरी चाहिँ जग्गा व्यक्तिको नाममा लैजाने प्रक्रिया भयो, त्यसको विरुद्धमा पनि हामीले कारवाही अगाडि बढायौँ र मलाई के विश्वास छ भने मालपोतद्वारा नै अब त्यो दोस्रो पनि जग्गा आउँछ र अरू पनि जहाँ जहाँ छन् हामीले चाहिँ देशभर जिल्ला प्रहरी प्रशासन कार्यालयमा सर्कुलर गरेका छौँ, जहाँ चाहिँ सरकारी जग्गा, सार्वजनिक जग्गा व्यक्तिले कब्जा गरेका छन् वा किर्ते गरेर आफ्नो नाममा ल्याएका छन्, तिनीहरू सबैको सूचना दिने र त्यो अनुसार चाहिँ हामीले आवश्यक कारवाही सरकार वा सार्वजनिक नाममै त्यो ल्याउने पहल अगाडि बढाइराखेका छौँ। अहिले सिआइबीमा पनि थुप्रो सूचनाहरू आउन थालेको छ, हाम्रो जिल्ला प्रशासन कार्यालयमा थुप्रो सूचनाहरू आउन थालेको छ, अनि त्यसलाई हामीले अगाडि बढाउनै पर्ने हुन्छ। एउटा सन्देश चाहिँ हामीले सफलतापूर्वक दियौँ। एकपल्ट ठगेपछि त्यो ठगेपछि ठगियो, लुटिएपछि लुटियो भन्ने चाहिँ हुँदैन रहेछ। 30-40 वर्ष भए पनि त्यसको चिहान खनिँदो रहेछ र चाहिँ दोषीलाई त कारवाही हुँदो रहेछ भन्ने चाहिँ स्थापित भयो एउटा। अर्को चाहिँ ठुलो सानो भन्ने होइन रहेछ, बडो मै हुँ भन्नेहरू चाहिँ होइन, ठगेपछि त कानुनको कटघरामा ल्याइयो भनेपछि यो ठुलो पहुँचवाला भनेर पनि केही छैन। अब त बित्यो 5-10 वर्ष गइसक्यो भन्ने नि हुँदैन रहेछ, लुटेपछि लुटिहालिन्छ भन्ने पनि हुँदैन रहेछ भन्ने सन्देश गइसक्यो होइन। त्यो राम्रो सकारात्मक सन्देश गएको छ, त्यसलाई पनि हामीले हर हालतमा निरन्तरता दिनुपर्ने हुन्छ। अहिले सहकारी ठगीको बारेमा विभिन्न ढङ्गले त्यसको समाधान गर्ने उपाय सरकारले गरेको छ, तर एउटा उपाय के हो भने सहकारी ठगीको सम्बन्धी अनुसन्धान चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत पुलिस र सिआइबीले पनि गर्छ, अहिले पनि गरिराखेको छ। जति अनुसन्धान भएको छ त्यो अनुसन्धानको क्रमलाई कुनै ढङ्गले डेभिएट हुन दिनु हुँदैन र थप अनुसन्धान जे गर्नुपर्ने छ गर्नुपर्ने हुन्छ। हामीले आफ्नो निष्ठा जनताप्रति हो भन्ने कुरालाई बुझ्नुपर्छ र चाहिँ यो अभियानलाई पनि हामीले जनतालाई न्याय दिने गरी, पीडितलाई न्याय दिने गरी अगाडि बढाउनु पर्ने आवश्यकता छ। अर्को हामीले चाहिँ लागु औषधको बारेमा ठुलो अभियानको सोच बनाएका छौँ। लागु औषध ठुलो समस्याको रूपमा यो देशमा छ। हाम्रो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया, आर्थिक समृद्धिको प्रक्रिया तीव्र हुन नसकेको कारणले, फड्कोमा पुग्न नसकेको कारणले यसै पनि एक थरीहरू ज्यालादारी श्रमिकको रूपमा, अदक्ष मजदुरको रूपमा बाहिर गएका छन्, त्यो ट्रेन बढ्या बढै छ, रेमिटेन्स बढ्यो भनेर हामी गर्व गर्नुहुन्न क्या। रेमिटेन्स बढ्यो भनेको मान्छे बाहिर जाने बढ्या बढे गर्यो भने हो क्या। त्यस कारणले गर्दाखेरि एउटा त्यस्तो ट्रेन्ड छ। अर्को अलि उच्च मध्यम वर्ग, मध्यम वर्गको चाहिँ 11 कक्षा पढेदेखि नै कहाँ जाने पढ्न भनेर सोच्न थाल्ने कुरा भइसक्यो। अस्ट्रेलिया हो कि युरोप हो कि अमेरिका हो कि जर्मनी, अरू कुन ठाउँमा हो, होइन। पछि बाँकी रहेको पनि लागु औषधको दुर्व्यसनको शिकार भएपछि हामी त बर्बाद हुन्छौँ। फेरि एकातिर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाद्वारा पहिलो दुईटा ट्रेनलाई हामीले नियन्त्रण गर्नु छ र सही ठाउँमा ल्याउनु छ भने देशभित्र भएका युवाहरूलाई लागु औषधको दुर्व्यसनबाट बचाउनु छ। त्यसको निम्ति चाहिँ अहिले हामीले ठुलो अभियान सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यो योजना हामीले लागू गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि हामीले एकातिर चाहिँ यो लागु औषधको कारोबारलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, अपराधीहरूलाई कारवाही गर्ने अनि अवेरनेस प्रोग्राम म्यासिभली चलाउने। मैले जहाँ जहाँ गएको छु प्रदेश सरकार र स्थानीय सरकारलाई भनेको छु, एउटा बजेट तपाईँहरूले यसमा छुट्याउनुपर्छ। खालि सामाजिक परिवर्तन भनेको डोजर एक ठाउँमा लगाइदिने, धकेलिदिने डोजर भन्ने मात्रै सोचेर भएन। समग्र सामाजिक आर्थिक रूपान्तरणको कुरा गर्दा, समृद्धिको कुराकानी गर्दा सबै पाटाबाट सोचिनुपर्छ र प्रदेश सरकार र स्थानीय सरकारहरूले बजेट चाहिँ लागु औषध दुर्व्यसनको एजेन्डामाथि पनि दिनुपर्छ भनेर भनिएको छ। हामीले चाहिँ अवेरनेस प्रोग्राम चलाउनुपर्छ र अर्को रिह्याब सेन्टरहरू प्रदेश स्तरमा पनि बनाउनुपर्छ र केन्द्रीय स्तरमा पनि बनाउनुपर्छ भनेर भनेको छौँ। यसलाई पनि हामीले छोड्नु भएन। त्यसै गरी हामीले अहिले चाहिँ विपदको सन्दर्भमा एउटा अहिले तत्काल भएको भूकम्पको सन्दर्भमा चाहिँ हामीले पुनर्निर्माण कार्यविधि तयार गरिसकेका छौँ। त्यो क्याबिनेटले पारित गरिसकेको छ। त्यसलाई लागू गरेर हाम्रो अहिले जो जाजरकोट, रुकुम, सल्यानहरूमा जुन भूकम्प गयो जाजरकोट केन्द्रबिन्दु भएर, त्यसको पुनर्निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भने अर्कोतिर हामीले विपद चाहिँ हाम्रो लागि सधैँ चुनौतीको रूपमा छ। हाम्रो देश विपद जोखिमग्रस्त देश हो, युक्त देश हो र सुदूरपश्चिममा साइन्टिस्टहरूले भनिरहेका छन् ठुलो भूकम्पको खतरा छ। अरू पनि चाहे बाढी पहिरो होस्, आगजनी होस्, विभिन्न प्रकारको छ र अहिले क्लाइमेट क्राइसिसले हामीलाई विभिन्न खालको विपद एकैचोटि हामीलाई कुन बेला ल्याउने हो भन्न सकिने स्थितिहरू छैन। त्यो दिनदिन थपिँदैछ। त्यस कारणले विपदको सन्दर्भमा हामीले हाम्रो तयारी चाहिँ अझ राम्रोसँग गर्नुपर्ने आवश्यकता छ। त्यसबारेमा हामीले ध्यान आकर्षित गरेका छौँ। विपद प्राधिकरण र हाम्रो मन्त्रालयको टिमलाई पनि त्यो बारेमा पनि हामीले थप ध्यान दिनुपर्ने आवश्यकता छ। नागरिकताको बारेमा चाहिँ अहिले मूलभूत रूपमा हल भएको छ, तैपनि केही समस्याहरू देशभरिबाट हामीले छलफल गरेर अझै पनि बाँकी के छ समस्या भन्ने कुरा सूत्रबद्ध गरेका छौँ र त्योलाई समाधान गर्न हामीले कार्यविधि अन्तिम रूपमा हामी ड्राफ्टको प्रक्रियामा हामी छौँ। त्यो पनि हामीले फाइनल गरेर नागरिकतामा कसैले दुःख नपाओस्, गैर नागरिकहरूले नागरिकता लिने काम नहोस्, त्यो असाध्यै सावधानीपूर्वक रोक्नुपर्छ। तर जसलाई संविधान कानुनले होइन नागरिकता दिन पाउने हक दिएको छ वा जसले नेपालको प्रतिको निष्ठा देखाएमा उसले चाहिँ प्रिभिलेज पनि लिन सक्छ, त्यस्तोहरूलाई हेरेर हामीले चाहिँ समस्या नपार्ने गरेर नागरिकताको समस्या हल गर्न अन्तिम हामीले चाहिँ कार्यविधि तयार गर्दै त्यो कार्यविधि पनि हामीले छिटो चाहिँ सक्नुपर्ने हुन्छ। र अहिले ऐनहरूको हामी तयारीमा छौँ। अघि थानेश्वरजीले भन्नुभयो नेपाल प्रहरी ऐन हाम्रो विधेयक तयार भइसकेको छ, त्यसलाई छिटो अगाडि बढाउनु पर्यो। हामीले प्रहरी समायोजन ऐनमा केही संशोधन विधेयक फाइनल भइसकेको छ, त्यसलाई पार्लियामेन्टमा पठाउनु पर्यो। त्यस्तै हामीले नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐनको पनि संशोधन विधेयक तयारी गरिसकेका छौँ, त्यसलाई पनि पार्लियामेन्टमा छिटो पठाउनु पर्यो। त्यसपछि हामीले निर्वाचन सम्बन्धी विधेयक तयारी गरिसकेका छौँ, त्यसलाई पार्लियामेन्ट पठाउने अगाडि बढाउनु पर्यो। त्यस्तै हामीले चाहिँ स्थानीय प्रशासन ऐनको विधेयकको मसौदा फाइनल तयार गरेका छौँ, त्यसलाई अन्तिम रूप दिएर त्यसलाई पनि यही पार्लियामेन्टमा लैजाने प्रक्रिया अगाडि बढाउनु पर्यो। त्यसपछि हामीले यो सशस्त्र प्रहरी बलको पनि ऐनको मसौदा, विधेयकको मसौदा हामी तयार गर्ने प्रक्रिया छौँ, सकेसम्म त्यसलाई पनि छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने हुन्छ। यो दिशातिर पनि सबैको ध्यान जाओस्। र यसको सन्दर्भमा प्रहरी समायोजनको बारेमा पनि हामीले प्रहरी समायोजन अहिले समिति गठन गरिसकेका छौँ, घोषणा सार्वजनिक गरिसकेका छौँ। प्रहरी समायोजनलाई हामीले अगाडि बढाउने नै हो, किनभने सङ्घीयता र यो प्रहरी समायोजन नगर्ने कुरा साथसाथै जाँदैन। कि त हाम्रो सङ्घीयता नहुनु पर्यो, कि त प्रहरी समायोजन साथसाथै लैजानु पर्यो। हामीले अल्मल्न बस्नु हुँदैन। तर त्यसो गर्दाखेरि बुद्धिमत्तापूर्ण ढङ्गले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसको निम्ति हामीले त्यसै कारणले समायोजन ऐनमा पनि केही संशोधन गरेका छौँ, त्यो प्रक्रिया अगाडि बढाउने भनेर। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुव्यवस्था समन्वयनमा पनि संशोधन गर्नुपर्छ भनेर अगाडि बढाएका छौँ। त्यसै कारणले हो अहिले समायोजन समिति बनाएको छ, त्यसले होमवर्क गरोस् र चाहिँ व्यवस्थित र सुविचारित ढङ्गले प्रहरी समायोजनको प्रक्रिया पनि हामीले अगाडि बढाउनु पर्नेछ। म अब अन्तमा आइ नै सकेँ। मैले साथसाथै सबै प्रक्रिया अगाडि बढाउनुमा अघि भन्नुभयो हाम्रो थानेश्वरजीले, मैले योग र ध्यानको अभियान पनि चलाउन अलिक बढी विशेष जोड दिएको छु। म गएपछि चाहिँ यहाँ त त्यो मर्छ होला जस्तो अलिअलि चिन्ता छ मलाई। अब नक्कु जेलमा शानदार एउटा सभा हल बनाइएको छ ध्यानको, अन्त पनि त्यो बढाउने अभियानको निम्ति हामी कुराकानी गरिराखेका छौँ। मन्त्रालयमै ध्यान हामीले सुरुवात गरेका हो। अब सबै सुरक्षा निकायमा त्यो अगाडि बढाउने भनिएको छ। यो अभियान चाहिँ यो सामान्य अभियान हो भने नठान्नु होला। यो चाहिँ हामी व्यक्ति राम्रो हुने कुरा त हुँदै हो केही न केही। म एउटा कुरो त मैले बारम्बार भनेको छु, कति राम्रो हुन यसले योगदान गर्छ म भन्नु सक्दिनँ, त्यो व्यक्ति व्यक्तिमा पनि भर पर्छ, परिवेशमा पनि भर पर्छ। किनभने हामी सबैभित्र बुद्धत्वको भ्रूण छ। सबै मान्छे बुद्ध बन्न सक्दैनन्, त्यो पनि सत्य हो। तर त्यो बाटोमा कति अगाडि बढ्छ भन्ने कुरा चाहिँ व्यक्तिको साधना स्तर र परिवेशमा पनि भर पर्छ। तर फाइदा गर्छ भन्नेको चाहिँ ग्यारेन्टी हो, केही न केही राम्रो गर्छ भन्ने चाहिँ ग्यारेन्टी हो। त्यस कारण त्यो दिशातिर को अभियानलाई तपाईँहरूले निरन्तरता दिनुहुन्छ भन्ने आश गरेर मैले सचिवज्यूतिर, हाम्रो चाहिँ महानिरीक्षकज्यूहरूतिर, सबै साथीहरूसित हेर्न चाहन्छु। यो मैले त्यत्तिकै गरिदिउँ त भनेर गरेको अभियान होइन। हाम्रो समाजमा जुन अराजकता छ, जो नेगेटिभिटी बढ्दै गएको छ, त्यसलाई पनि तपाईँले सही ठाउँमा ल्याउने भने हरेक मान्छेलाई चाहिँ योग र ध्यानको अभ्यासमा लगिदिनु जरुरी छ अहिले, हरेक इन्डिभिजुअललाई। र सुशासनको अभियान पनि ऐन र लट्ठीले मात्रै चल्दैन। सुशासनको अभियानको निम्ति मान्छेलाई सच्चरित्रवान बनाउने, मान्छेलाई चाहिँ थप काम गर्न आफै उत्प्रेरित हुने बनाउने गर्यो भने मात्रै त्यो सफल हुन्छ। त्यस कारणले पनि ध्यान आवश्यक छ भनेको। यो अभियान म आशा गर्छु त्यो नखुको हल आइडल बस्ने छैन। त्यस्तै जेलहरूमा पनि अरू बढाउनु छ। यो मन्त्रालयतिरबाट यो अभियान चाहिँ अगाडि बढोस्। म समाजमा यसलाई अभियानकै रूपमा अगाडि बढाउन आगामी नीति तथा कार्यक्रम र बजेटमा पनि त्यसको निम्ति हामी पहल गर्ने नै छौँ। तर गृह मन्त्रालयले जो सुरुवात गरेको छ, हिस्टोरिकल इनिसिएसन लिएको छ, यसको दूरगामी परिणाम निस्कन सक्छ यदि हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने। यसमा तपाईँहरूको ध्यान जाओस्।
मान्छेको जीवनमा एउटा कुरा मात्रै निश्चित छ, मृत्यु। अरू केही निश्चित छैन। जन्मेपछि अरू केही कुरा निश्चित छैन। कसरी तपाईँ हुर्किनुहुन्छ, कति रम्नुहुन्छ, कुन ठाउँमा काम गर्नुहुन्छ, कति समय गर्नुहुन्छ, केही कुरा निश्चित छैन। निश्चित त्यो एउटा मृत्यु मात्रै हो। त्यस कारणले अहिले जिम्मेवारी हाम्रो यो मन्त्रालयमा म थिएँ तर भइनँ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अलि बसे भए हाम्रो अभियान अलि बढी चलाउँथ्यो होला भन्ने त भइ नै हाल्ने भयो, किन समाजले सकारात्मक ढङ्गले यसलाई एक्सेप्ट गरेको थियो। त्यस कारणले यही बेलामा अलिकति आफै बसेर चलाउनु पाए भए हुन्थ्यो भन्ने त एउटा हुने भयो। तर यस्तो जिम्मेवारी सधैँ भइरहँदैन, त्यस कारण यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तपाईँहरूले पनि त्यही रूपमा लिनुहोला। र तपाईँहरूले जति योगदान गर्नुभयो त्यो म कहिले पनि बिर्सन्न, जति सहयोग गर्नुभयो त्यो म कहिले पनि बिर्सन्न। अलिअलि गतिको बारेमा मेरो टिप्पणी भयो होला, ए ढिलो गर्नुहुन्छ भन्ने होला, ऊ स्किम हाँसिसक्यो त्यहाँ, छिटो गर्नु पऱ्यो भन्थ्यो, म कराइदिन्थेँ होइन। गतिको बारेमा मेरो केही टिप्पणी भयो होला, छिटो गर्नु पऱ्यो, यो भएन लौ न भनेपछि गरिहाल्नु पऱ्यो, एउटै कुरा कति भन्ने भने जस्तो कुरो मबाट निस्कन्थ्यो बेला बेलामा होइन। तर पनि प्रशासनको लिडरसिप गर्ने सचिवज्यू लगायतको सहसचिवहरूको टोलीले र चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल दुवैले र प्रत्यक्ष हाम्रो मन्त्रालय अन्तर्गत नभए पनि राष्ट्रिय अनुसन्धान विभागले हामीलाई सधैँ एउटै परिवारको सदस्यको रूपमा साथ दिएको छ र त्यो सबैलाई म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र मैले भनेको कुरा फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु। हाम्रो हायरार्कीको अर्थ औपचारिक काममा हो, अरू सबै हामी साथीहरू हौँ। चाहे हाम्रो कार्यालय सहयोगी दाजुभाइ दिदीबहिनीहरू होस्, चाहे हामी सचिवज्यू वा मन्त्री नै किन नहोस्, हामी सबै मान्छे हौँ, हामी सबै साथीहरू हौँ। त्यो भावनालाई हामीले कायम गर्नुपर्छ। हामी भोलि पनि यही भावनामा जोडिएर रहने हो। औपचारिक जिम्मेवारी त आउँछन् जान्छन्, तर यो देशलाई त हामीले बचाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। यो देशलाई यत्रो पुर्खाहरूले रक्षा गरेको देश सारा उपनिवेश हुँदा यो देश मात्रै सिंह कसैको प्रत्यक्ष उपनिवेश नगरेर बाँच्यो। यो देशलाई हामीले बचाउनुपर्छ र यो देशलाई कुनै पनि हालतमा हामीले वृद्धाश्रम बन्न दिनुहुन्न। पढ्न पनि सबै बाहिरै जाने, अध्यक्ष मन्त्रीको पनि बाहिरै जाने होइन। यो ट्रेन्ड बढ्दै जाने गर्ने हुन्न, त्यो नगर्ने भनेको सुशासन र सामाजिक आर्थिक रूपान्तरणको अभियानले नै हो। हामीले बनाउनुपर्छ, आशा दिनुपर्छ, निराशा छरेर हुँदैन, सङ्कल्प गर्नुपर्छ, हामी सक्छौँ, बनाइ छाड्नुपर्छ। जो जो जहाँ भए पनि हामी आफ्नो जिम्मेवारी पुरा गरौँ, तपाईँहरूले पुरा गर्नु नै हुनेछ भन्ने आशा राख्दै र म पनि यो देश र जनताको निम्ति र सिङ्गो मानव जातिको निम्ति आफ्नो जीवन रहेसम्म समर्पित हुने एकचोटि फेरि प्रतिबद्धता व्यक्त गर्दै र तपाईँहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।